आज चाहिँ हामीहरूले यो अक्षरलाई कहाँ आउँदा के उच्चारण गर्ने भन्ने कुरा सिक्छौँ। यो अक्षरलाई चाहिँ हामीले म मात्रै भनेका छौँ, म मात्रै भनेका छौँ। त्यो भएर चाहिँ यो अक्षरलाई चाहिँ हामीहरूले शब्दको जुनसुकै ठाउँमा आए पनि हामीहरूले म नै भनेर उच्चारण गर्नुपर्छ है त। हामीहरूले केही इक्जाम्पलहरू गर्छौँ। जस्तो तपाईहरुलाई यहाँनिर लेखिदिन्छु, जुनसुकै ठाउँमा आए पनि है त। शब्दको जुनसुकै ठाउँमा आए पनि के त म भनेर उच्चारण गरिन्छ है त। यो अक्षरलाई चाहिँ हामीले शब्दको जुनसुकै ठाउँमा आए पनि म नै भनेर उच्चारण गर्नुपर्ने रहेछ भन्ने कुरा सिकियो यहाँबाट। अब हामीले इक्जाम्पल पनि गरेर हेरौँ न त, म भन्ने रहेछ कि रहेनछ भन्ने कुरा पनि त जान्नु पर्यो नि हैन र। जस्तै यहाँनिर हेरौँ, सुरुमा लाग्दाखेरि है यो के हो, म नै हो हैन। ममा अ जोडिन्छ, म नै हुन्छ हो। यो अक्षर कुन अक्षर हो, र अनि ल। तर यो अक्षरलाई हामीले शब्दको अन्तिममा आउँदाखेरि र भन्नुपर्छ, त्यही भएर रमा इ री लेख्ने है त। अब यो शब्दको उच्चारण के भयो त, मरी भयो है त, मरी भयो। अब मरी भनेको के होला त नेपाली अर्थ? टाउको। टाउकोलाई कोरियन भाषामा मरी भनिँदो रहेछ है। अझै सुरुमा आउँदाखेरि म भन्ने हैन, ममा उ के हुन्छ, मु हुन्छ हो। यो के हो, ग क ख। तर शब्दको अन्तिममा आउँदा ग भनेर उच्चारण गर्ने भएकाले गमा ए गे भयो है त। यो शब्दको उच्चारण के भयो, मुगे भयो है। मुगे, मुगे भनेको तौल है, मुगे भनेको के रहेछ, तौल। ल अब फेरि हामी बिचमा आउँदाखेरि है त, बिचमा आउँदाखेरि जस्तो यो के हो, अ हो हैन, अ। अनि यो यहाँनिर म, ममा अ, म नै हुन्छ, अ म। न हो यो, नमा इ जोडेपछि के हुन्छ, नि हुन्छ हैन, अमनी भयो। यो शब्दको उच्चारण के भयो त, अमनी भयो। अमनी भनेको चाहिँ आमा है, आमालाई कोरियन भाषामा अमनी भनिन्छ, अमनी। ल अब फेरि हामीहरूले अन्तिममा आउँदाखेरि हेरौँ है त, एउटा अन्तिममा आउँदाखेरि यो के हो, इ हो, इ हो। अनि यो के हो, म हो। ममा आ जोडियो, के भयो, मा भयो, इमा भयो। इमा भनेको चाहिँ नेपाली अर्थ के त, निधार। निधारलाई कोरियन भाषामा इमा भनिन्छ है त, इमा। अब फेरि अझ एउटा अन्तिममा आउँदाखेरि हेरौँ है त, जस्तो यो के हो, न, नमा आ जोड्दा के हुन्छ, ना हुन्छ हो। नमा आ जोड्दा ना भयो। ममा उ जोड्दा के हुन्छ, मु हुन्छ हो, मु हुन्छ। अब यो शब्दको उच्चारण के भयो, नामु भयो। नामु भनेको चाहिँ रुख, रुखलाई चाहिँ नामु भनिँदो रहेछ है, नामु। ल अब हामीले सुरुमा आउँदा पनि गरियो, बिचमा आउँदा गरियो, अनि अन्तिममा आउँदा गरियो। यो अक्षर तल झुन्डिएर पनि आउँछ, झुन्डिएर आउँदाखेरि पनि हामीले म नै भन्नुपर्छ। यहाँनिर इक्जाम्पल गरौँ है त। यो के हो, ग क ख, तर सुरुमा आउँदा ख, खमा आ खा भयो, खा भयो है, खमा आ के भयो, खा भयो। यो के हो, स हो नि, समा उ जोड्यो भने के हुन्छ, सु हुन्छ है त। समा उ जोड्दा के भयो, सु भयो। खासु, खासु भनेको गायक हो, तर यो उ होइन, यो उ हो, तर यहाँनिर हामीले अरू लेख्दैछौँ। तल झुन्डियो यो अक्षर, यो अक्षर झुन्डियो तल। म खासुम भयो, खासुम, खासुम। म चाहिँ आदि उच्चारण गर्ने है, किनकि यो मसँग चाहिँ भवेल साउन्ड जोडिएको छैन, स्वरबाट जोडिएको छैन, त्यही भएर है म आदि उच्चारण भयो। खासुम, खासुम भनेको चाहिँ छाती, छाती है। खासुम भनेको के रहेछ, छाती।
अझ एउटा तल झुन्डिँदाखेरि गरौँ है त। यो के हो? यो यो नै हो, यो यो नै हो। यो गमा उ के हुन्छ? गु, गु। अब यहाँनिर तल फेरि म झुन्डियो, म झुन्डियो, म पनि फेरि भवेल साउन्डसँग जोडिएको छैन, त्यो भएर आदि उच्चारण। योगुम, योगुम, योगुम भनेको चाहिँ भाडा, भाडा है त, भाडा। ल हेर्नुहोस् त, सुरुमा आउँदा पनि हामीले म नै भनेर उच्चारण गरियो, बिचमा आउँदा पनि यो अक्षरलाई हामीले म नै भनेर उच्चारण गरियो, अन्तिममा आउँदा पनि हामीहरूले म भनेर उच्चारण गरियो र तल झुन्डिएर आउँदा पनि हामीहरूले म नै भनेर उच्चारण गरियो। यो अक्षरलाई हामीले जुनसुकै ठाउँमा आउँदा पनि म नै भन्नुपर्ने रहेछ। यस्तो म, यस्तो म छ होइन, न छ, एउटा मात्रै छ नि, यिनीहरूलाई चाहिँ जुनसुकै ठाउँमा आउँदाखेरि पनि त्यही नै भनिन्छ है त, यसलाई म नै भनिन्छ। आजको लागि भिडियो यति नै भयो। हस्त, धन्यवाद।